जे नहुनु थियो त्यही नै भइहाल्छ भने जस्तो है। अब कोरियाले चाहिँ अहिले हजुरलाई यो नोटिस जारी गरेको छ, जुन जारी भनिएको छ यहाँनिर कोरिया शाखाको नोटिस आएको छ, आवश्यक सूचना भनेर आवेदन प्रक्रिया हाललाई चाहिँ स्थगित गरिएको सम्बन्धमा भनेर जानकारी गराएको छ है त। यो नोटिस भर्खरै आएको छ। र अब अझै के कुराहरू भनेको छ, अब यहाँ खास अब हामीले फर्म भर्न नपाइने हो त होइन, अथवा के गरे हो, खास किन स्थगित भयो त, यो कुराहरू अझै डिटेलली बुझ्नुपर्ने जरुरी छ है त। यो चाहिँ भर्खरै नोटिस आएको छ, यसको बारेमा बुझिहालौँ। यहाँनिर भनेको छ यो कार्यालयबाट सञ्चालित अनलाइन दरखास्त प्रणालीमा सेवाग्राहीको अत्याधिक चापको कारणले गर्दाखेरि केन्द्रीय सर्भरमा प्राविधिक समस्या उत्पन्न भएर 4 महिना 11 गते साँझ 5 बजेदेखि अनलाइन दरखास्त फारम डाटा इन्ट्री पेश गर्ने अवरुद्ध भएको बेहोरा चाहिँ जानकारी गराइन्छ भन्ने कुरा छ। हिजो 5 बजेबाट चाहिँ यो अनलाइन बन्द भएको थियो साइट। र त्यसै गरी यहाँ भनेको छ हाल प्राविधिक टोलीहरूबाट चाहिँ यसको समाधान गरिएको छ र अब यो पुनः सञ्चालनमा ल्याउन चाहिँ निरन्तर प्राविधिक कार्यहरू भइरहेको छ र यो सुचारू नभएसम्म अनलाइन दरखास्त प्रक्रिया हाललाई चाहिँ स्थगित गरिएको छ भनेर जानकारी गराएको छ है त। त्यसपछि यहाँनिर भनेको छ अनलाइन प्रणाली अवरुद्ध भएका कारण कुनै पनि योग्य आवेदकहरू दरखास्त दिनबाट वञ्चित नहुन भन्ने उद्देश्यले नै सेवाग्राहीका लागि सुविधाको लागि निम्न बमोजिम व्यवस्था गरिएको छ भनेर जानकारी गराएको छ। अब यहाँ चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा जस्तै पुनः सुचारू भए पश्चात यो प्रणाली जब पुनः सुचारू हुन्छ, त्यो पुनः सुचारू भइसकेपछि अन्तिम म्यादलाई विस्तार गरेर तपाईँले 17 गतेसम्म फर्म भर्न पाउनुहुन्थ्यो भने अब 18 गतेसम्म चाहिँ फर्म भर्न पाउनुहुने भयो। अनि सर्भरको प्राविधिक पूर्ण समस्या समाधान हुनसाथ अर्को सूचना फेरि जारी गरिनेछ भनेर जानकारी गराएको छ। अब यो सम्बन्धी चाहिँ अद्यावधिक अपडेट विवरणका लागि कार्यालयको अफिसियल वेबसाइटमा गएर हेर्नुहोला भनेर जानकारी गराएको छ। र त्यसपछि यहाँनिर भनेको छ दरखास्त प्रणाली अथवा यो सम्बन्धमा चाहिँ थप जानकारीको लागि कार्यालय अधिकारीलाई निम्न नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर पनि यहाँ कन्ट्याक्ट नम्बर पनि दिएको छ है त। र अब यो कुराहरू चाहिँ हामीले बुझिसक्यौँ। यहाँनिर भएको के रहेछ भन्दा यो अहिलेलाई स्थगित गरेको छ। यो स्थगित गर्नुको रिजन भनेको प्राविधिक समस्या र सर्भरमा अत्याधिक चापको कारणले गर्दाखेरि यो चाहिँ अहिले बन्द गरिएको हो भन्ने कुरा भयो। अब यो चाहिँ फेरि नोटिस आउनेछ यसको बारेमा। अब जब यो सल्भ हुन्छ प्रब्लम, यो सल्भ भएपछि नोटिस आउनेछ र नोटिस आए लगत्तै फेरि हामीले फर्म भर्न चाहिँ सकिनेछ, तर अहिलेलाई चाहिँ फर्म स्थगित भएको छ, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। र पछि चाहिँ फेरि हामीले 17 गतेसम्म फर्म भर्न पाउँथ्यौँ भने अब चाहिँ 18 गतेसम्म चाहिँ फर्म भर्न पाइनेछ भनेर यिनीहरूले जानकारी गराएको छ। आशा छ अब पक्कै पनि छिटो सल्भ हुनेछ र त्यसपछि हामी फेरि निरन्तर फर्म भर्ने प्रक्रियामा अगाडि बढ्नेछौँ। र हजुरलाई मैले यति नै इन्फर्मेसन दिन चाहेँ। ढुक्क भएर बस्नुहोला र आफ्नो डकुमेन्टहरू रेडी बनाएर बस्नुहोला। फर्म चाहिँ भर्न पाइन्छ नपाइने होइन, तर अहिलेलाई चाहिँ स्थगित गरेको छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। सो आशा छ हजुरलाई भिडियो हेल्पफुल भयो होला। भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक गर्नुहोला, नबुझेको कुरा कमेन्टमा राखिदिनु होला र च्यानलमा यस्तै भिडियोहरू सबभन्दा पहिला पाउनको लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिराख्नु होला। Okay, bye bye, best of luck, see you.